जनकपुर बन्यो प्लेअफमा पुग्ने पहिलो टोली। काठमाडौँलाई पराजित गर्दै एनपिएलको प्लेअफमा पुगेका छन् जनकपुर। सुन्नुहोस् पुरा रिपोर्ट। नेपाल प्रिमियर लिग एनपिएलमा जनकपुर बोल्ट्स प्लेअफमा पुग्ने पहिलो टोली बनेको छ। बिहिबार किर्तिपुर स्थित त्रिवी मैदानमा काठमाडौँ गोर्खाजलाई हराउँदै जनकपुर एनपिएलको प्लेअफमा पुगेका हुन्। 5 विकेटले काठमाडौँ गोर्खाजलाई पराजित गरेसँगै जनकपुर लिग चरणको अन्तिम खेल अघि नै प्लेअफमा पुगेको पक्का भएको बताइएको छ। जनकपुरले आफ्नो 6 खेलमा 5 जित निकाल्यो। बिहिबार काठमाडौँलाई हराएको जनकपुर अघिल्लो खेलमा सुदूरपश्चिम रोयल्ससँग पराजित भएको थियो। त्यसअघि उसले लगातार 4 खेलमा जित निकालेको छ। जनकपुरले पहिलो खेलमा विराटनगर किङ्स, दोस्रो खेलमा कर्णाली एक्स, तेस्रो खेलमा पोखरा एभेन्जर्स र चौथो खेलमा लुम्बिनी लायन्सलाई हराएको थियो। अन्तिम खेलमा चितवन राइनोसँग भिड्ने जनकपुर 10 अङ्कसहित शीर्ष स्थानमा पुग्दा शीर्ष 4मा रहने पनि पक्का भयो। यता आजको खेलमा पराजित भएसँगै काठमाडौँको प्लेअफ सम्भावना भने कठिन भएको छ। काठमाडौँले 5 खेलमा 3 खेलमा हार बेहोरिसकेको छ। अब उसलाई प्लेअफमा पुग्नका लागि बाँकी दुवै खेल जसरी पनि जित्नुपर्ने अवस्था छ। काठमाडौँले दिएको 102 रनको लक्ष्य जनकपुरले 5 विकेटको क्षतिमा 15.5 ओभरमा पुरा गर्यो। जनकपुरका लागि हर्ष थाकरले नकआउट 25 रन र मोहम्मद मोहसिनले not out 13 run जोडे। जनकपुरका ओपनिङ ब्याटर आसिफ शेख 2 रन र कप्तान अनिल कुमार शाह 11 रनमै आउट भए। आसिफ र लाहिरुको विकेट काठमाडौँका कप्तान करण केसीले लिए। अनिललाई काठमाडौँका दिपेश कडेलले एलबिडब्ल्यूको धारामा पारेका थिए। शुभ कंसाकर 5 रनमा आउट हुँदा जिमी निशमले 27 रन जोडेका थिए। निशमले 1 चौका र 3 छक्का प्रहार गरेका थिए। बलिङमा काठमाडौँका कप्तान करण केसीले 2 विकेट लिए। त्रिवी मैदानको दोस्रो खेलमा टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँ 3 बल खेल्न बाँकी छँदा 101मा अल आउट भएको थियो। काठमाडौँको ब्याटिङ कुनै बेला पनि खासै सम्हालिन सकेनन्। ओपनर द्वय माइकल लेभिट 8 रन र स्टेफन 17 रनमा आउट भए। लेभिट तेस्रो ओभरमा जनकपुरका किशोर महतोको बलमा मोहम्मद मोहसिनबाट क्याच आउट भएका थिए। स्किनाजी सातौं ओभरमा ललित नारायण राजवंशीको एलबिडब्ल्यूको धरापमा परेका थिए। अघिल्लो ओभरमा भीम सार्कीलाई 4 रनमा मोहम्मद मेहसिनले आउट गरे। मेहसिनबाट आउट भएका इरासम्सले 20 रन जोड्न सके। त्यसपछि सुमित महर्जन 0, रसिद खान 7 रन, डाउवेट 1 रन र प्रतीश 6 रनमा आउट भए। अन्तिम ओभरको पहिलो बलमा शेर मल्लले काठमाडौँका कप्तान करण केसीलाई 11 रनमा आउट गरे। 2 बलपछि दिपेश कडेल पनि क्याच आउट भए। बलिङमा जनकपुरका लागि ललितले 3 विकेट लिए। जारी प्रतियोगितामा सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा शीर्ष स्थानमा रहेका ललितले कुल 11 विकेट लिइसकेका छन्। यस्तै शेर मल्लले पनि 3 विकेट लिए भने मोहम्मद मेसिनले 2 विकेट हात पारे। किशोर महतोले 1 विकेट लिए। उनले पनि जारी प्रतियोगिता आफ्नो विकेट सङ्ख्या 10 पुर्याइसकेका छन्। यसरी हेर्ने भने एनपिएलको रोमाञ्चक यस चरणमा काठमाडौँलाई पराजित गरेसँगै जनकपुर प्लेअफमा पुग्ने पहिलो टोली समेत बनेका छन्। अबको केही त्यस्ता रोमाञ्चक खेलहरू पनि अहिले कयौँ त्यस्ता टोलीहरूले लगातार जित हासिल गर्न सके प्लेअफमा पुग्ने सम्भावना कायम रहेको छ। यसरी खेल तथा अन्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सत्य तथ्य आधिकारिक समाचारमूलक भिडियोहरूको लागि मेरो यो युट्युब च्यानल पवन रौनियारलाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।